आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदाझैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, गरिबका कुराहरू गरिरहँदाखेरि र गरिबीका कुराहरू यहाँहरूसँग जानकारी गराइरहँदाखेरि राज्यले गर्नुपर्ने धेरै कुराहरू गरेको पाइँदैन। एउटा व्यक्तिले कुनै वृद्धलाई बच्चालाई पालिरहेको अवस्थाका कुराहरू पनि मैले अघिल्ला कार्यक्रममा यहाँलाई जानकारी गराइसकेको छु। उपचार नपाएर पीडामै बसेर उपचारकै लागि मलाई लौ न उपचार गर्दिन कोही व्यक्ति खोजिदिनु न, मेरो लागि उपचार गराइदिनु न भन्ने खालका कुराहरू पनि अघिल्लो कार्यक्रममा हामीले प्रसारण गरेका थियौँ। यो देशको नागरिक भएका कारणले पनि उसले खान पाउनुपर्ने अधिकार, उसले आफूले पाउनुपर्ने उपचारका कुराहरू पनि राज्यले गर्न जरुरी छ, गर्नुपर्छ पनि। यो देशको नागरिक भएको कारणले एउटा व्यक्ति उपचारै नपाएर ओछ्यानमै 13 वर्षदेखि सुतिरहेको घटनालाई लिएर अघिल्लोचोटि मैले कार्यक्रममा यहाँहरूलाई केही कुराहरू देखाउन चाहेँ र जानकारी पनि गराइसकेको अवस्थाहरू छ। तिनै बालिकाको आज हामीले घरमा गएर उनी बसेको डेरामा गएर हामीले उनका कुराहरू, उनका बच्चाका केही न्याना लुगाका कुराहरू अनि उनलाई दिनुपर्ने खाद्यान्नका कुराहरू र केही उपचारलाई सहयोग, केही उपचारमा सहयोग होस् भन्नका लागि हामी त्यो कार्यक्रममा अर्थात् ती बालिकाको ती डेरासम्म हामी पुगेका छौँ। त्यही दृश्यलाई आज यो कार्यक्रममा मैले देखाउन चाहेँ। यो दृश्य हेरिदिनुहोस्। तपाईँलाई यो 10,000 रुपियाँ अस्तिको कार्यक्रम हेरेपछि सुनिल ओलीले तपाईँलाई 10,000 रुपियाँ दिनुभएको छ होइन? यो बहिनीलाई यहाँले कोसिस गर्नुहोला उपचार गर्ने होइन? अनि यो लुगा चाहिँ यहाँलाई कमला श्रेष्ठले दिनुभएको लुगा हो। उहाँले यो कार्यक्रम हेरिसकेपछि उहाँलाई यो नानीप्रतिको माया देखेर उहाँले यो न्यानो लुगाहरू यो पठाइदिन्न, यो चामल, यी सामानहरू चाहिँ कमला श्रेष्ठले तपाईँलाई पठाइदिनु भएको छ। अनि तपाईँले पाएको 10,000 रुपियाँ चाहिँ सुनिल ओलीले तपाईँलाई दिनुभएको छ। उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ, उहाँले तपाईँलाई पठाइदिनु भएको छ।
मेरो छोरीलाई मलाई सहयोग गर्नुभएको छ। कमला म्यामलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सुनिल ओली सरलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओली सर,
अब मेरो नानीलाई धेरै सहयोग गर्नुभएको छ, अझै पनि धेरै धेरै सहयोग पाओस् यही नै भन्न चाहन्छु।
हाम्रो यो कार्यक्रम हेरेपछि विदेशमा हुनुभएको सुनिल ओलीले पनि यहाँलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो कार्यक्रम हेरेरै कमला श्रेष्ठले पनि यहाँलाई केही खानेकुराहरू र न्यानो लुगाहरू चाहिँ नानीका लागि दिनु न भनेर यो कार्यक्रम हेरेरै उहाँले हामीलाई यो सामानहरू पठाउनु भएको छ। नानीले कार्यक्रममा भनेकी थिइन् मलाई चाउचाउ साह्रै मिठो लाग्छ भनेपछि हामीले चाउचाउलाई पनि प्राथमिकता दियौँ, तर स्वास्थ्यका लागि चाउचाउ त्यति लाभदायक त नहोला, तर पनि हामीले नानीको इच्छाका लागि हामीले ल्याएका छौँ। र यो कार्यक्रममा हामीले यो नानीका कुराहरू केही प्रसारण गरिरहँदाखेरि धेरैजना दर्शकहरूले यो नानीको स्वास्थ्यका लागि पनि कुरा गरिरहनु भएको छ। केही कुनै निकायले गरिदिए हुन्थ्यो या सहयोग गरिदिए हुन्थ्यो भन्ने खालका कुराहरू उहाँले राखिदिनु भएको छ। अब यो कार्यक्रम यहाँले हामीले प्रसारण गरिरहँदाखेरि कोही गरिबका लागि केही सहयोग गर्ने संस्थाहरू, केही गरिबकै लागि न्याय दिने केही संस्थाहरू होलान् जसले चाहिँ धेरै चाहिँ एक किसिमले गरिबका लागि काम गर्ने एनजिओ आइएनजिओ खोलेको अवस्थाहरू छ। यहीँका स्थानीय पालिकाका केही कुराहरू होलान्। यी कुराहरूलाई पनि यो कार्यक्रमबाट हामीले देखाएर केही कुराहरू सहयोग होस्, सजिलो होस् भन्नका लागि हामीले पहल गरेका छौँ। हाम्रो कोसिस हो, हामीले केही गर्ने कोसिस गरेका छौँ। परिवारले रात दिन हामीलाई फोन गर्दै हाम्रो यो समस्या तपाईँको कार्यक्रममा तपाईँका दर्शकलाई देखाइदिन्न, कसैले हामीलाई सहयोग गर्लान् कि भन्ने प्रसङ्गहरू उहाँले उठाइरहनु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभएकोमा। अङ्कललाई नि धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अस्तिको कार्यक्रम अस्ति पनि आउनुभयो मेरो छोरीको लागि, अनि इन्टरभ्यू लिएर जानुभयो।
त्यसको लागि आज नै आउनुभयो, सहयोग साथ धेरै सहयोगहरू लिएर आउनुभयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अझ पनि मेरो नानीको लागि चाहिँ उपचारको लागि चाहिँ अलिअलि यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अझ पनि यो धेरै धेरै सहयोग गरिदिनु होला मेरो छोरीको लागि भन्न चाहन्छु। हजुरहरूले अझै मलाई साथ सपोर्ट दिनुहोला, मलाई आशा छ मेरो छोरीको लागि सपोर्ट दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, हस्पिटलमा लगेर यसो उपचार गरिदिनुहुन्छ भन्ने धेरै आशा छ।
गर्छ, उता के अरे अपाङ्ग स्वास्थ्यतिर के अरे राख्छ भनेर भन्यो एक दुईजनाले। अनि त्यही भएर अनि यता काठमाडौँ आएको। काठमाडौँ आएर यताउति बुझ्दा यताउति मान्छेलाई भनसुन गर्दा के अरे दिसा पिसाब गर्न सक्नेलाई मात्रै लिने, अब त्यो एकै ठाउँमा दिसा पिसाब गर्नेलाई लिँदैन भनेर भन्नुभयो। अनि त्यत्तिकै रुमतिरै बसिरहेको।
अस्पताल लानु भएन जचाउनलाई?
हजुर, लगेन। यतै मेडिकलतिर गई औषधि लिएर आएर मेडिकलतिर देखाएको थियो। अनि मेडिकलतिर गई औषधि लिएर आउँदै लाउने अनि त्यो ब्यान्डेजहरू बाँधिदिने गरेर।
बच्चाको त पछाडि घाउ ठुलो देखिन्छ नि त।
हजुर, ठुलो।
अनि त्यहाँ चाहिँ डक्टर एकचोटि कुनै सरकारी अस्पतालमा लगेर पनि देख्न सकिन्थ्यो नि त।
अब सकिन्थ्यो होला, अब त्यही त हो नि, अब पैसा चाहियो, अब कमजोरी छ, पैसा छैन, अब यस्तै ज्यामी काम गरेर खाइरहेको छ, गाह्रो छ नि। काठमाडौँ ठाउँमा आएर काम नगरिकन पैसा नि पाउँदैन, काम गरेपछि पैसा पाउँछ, कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो, बच्चा एउटा स्कुल पढाउनै पर्यो, अब बचत हुँदैन पैसा, उपचारको लागि यसो गरिदिनुहुन्छ होला भन्ने चाहन्छु।
जचाएपछि अलिकति केही कुरा थाहा हुन्छ होइन। अनि त्यस पछाडि मलाई तपाईँहरूले जुन फोन गर्नुभयो, जुन नम्बरमा फोन भएको छ त्यसमै वाट्सएपमै त्यो रिपोर्ट के आयो रिपोर्ट पठाइदिनु होला होइन। अनि बाँकी कुराहरू मैले पनि कोसिस गर्छु, मैले पनि भन्छु, यो कार्यक्रमबाट यहाँहरूको कुराहरू दर्शकसम्म पुर्याउने कोसिस गर्छु होइन। अब यहाँ केही गर्न सकिन्छ कि भन्ने कुराका लागि हामी अगाडि बढ्ने नै छौँ। अब अहिले पनि यहाँहरूलाई केही सहयोग गरेका छौँ हामीले। त्यो सहयोग चाहिँ यहाँहरूलाई हुन त धेरै दिन नपुग्ला, तर चाहिँ हाम्रो सुनिल ओलीको भनाइअनुसार चाहिँ के छ भने आमाले कमसेकम यो एक महिनासम्म पनि काम गर्नु भएन, बच्चा नै बस्नु भने पनि केही राहत हुन्छ कि भन्ने उहाँको भनाइ थियो। जुन उहाँले जुन सहयोग गर्दाखेरि उहाँले मलाई भन्नुहुन्थ्यो, यदि एक महिना पनि आमा घरमा बसिन् भने पनि छोरीलाई चाहिँ यसो स्याहार गर्न पाउनुहुन्थ्यो होला भन्ने हिसाबले उहाँले सहयोग गरेको अवस्थाहरू छ। कमला म्यामको चाहिँ भनाइ के थियो भने जस्तो अब जाडोको बेला छ, नानीलाई जाडो भएको होला भन्ने खालको मलाई चिन्ता थियो, त्यो किसिमले पनि उहाँले सहयोग गर्नुभएको छ। र मैले के भन्न चाहेँ भने जस्तो यहाँहरूले पनि अलिकति चाहिँ यहीँको पनि स्थानीय चाहिँ अब जस्तो वडा अध्यक्ष हुनुहुन्छ, यहाँको मेयरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सहजीकरण गर्न सक्नुहुन्छ। यहाँ पनि केही समाजमा काम गर्ने व्यक्तित्वहरू छन्, यिनीहरूसँग पनि सहजीकरण गर्न सक्नुहुन्छ होइन। उहाँहरूलाई पनि यो कुराहरू चाहिँ आफूले जानकारी गराएर या यहाँलाई जानकारी गराउन अप्ठ्यारो लाग्यो भने यहाँहरूले मलाई फोन नम्बर पत्ता लगाइदिएर या केही भएर मलाई भन्नुभयो भने पनि मैले सहयोग गरौँला, मैले भनौँला यस्तो छ भनेर होइन। तर अब आफूले पनि अलिकति पहल गर्नुपर्छ होइन, अब कोसिस गर्नुपर्छ। त्यो हिसाबले मैले आज यहाँहरूसँग यहाँ आएर मैले एउटा हौसला दिनलाई म आएको छु होइन। मैले यहाँले केही गर्नुपर्छ, केही गर्नुहोस् भनेर, किनभने मन दुखाएर पनि केही कुरा हुँदैनन्, किनभने मन दुखाएर अरूले कसैले सहयोग गर्ने होइन, आफैले गर्नुपर्छ। यहाँहरू दुवैजना मिहिनेत गरिरहनु भएको छ, मिहिनेत गर्नु पनि पर्छ होइन। र यो भन्दै मैले चाहिँ यहाँहरूको कुराहरूलाई चाहिँ यहाँनिर राख्न चाहेको हो होइन। अब दुःख त आफूले गर्नै पर्छ, हेर्नु हिजोको दिनमा आफूले गर्नुभएकै हो होइन। अब छोरीको लागि केही पहल गर्ने कोसिस गर्नुहोला होइन। मैले हाम्रो तर्फबाट पनि केही सहयोगहरू चाहियो भने फोन गर्नुहोला, हामी सम्पर्कमा आउँछौँ है, त्यो भन्न चाहेँ। बहिनी तिमी खुसी छौ? तिमीलाई मिठो लाग्छ भने मैले चाउचाउ ल्याइदिएको थिएँ, तिमीले भनेको है चाउचाउ मिठो लाग्छ मलाई भनेर, मलाई अस्ति चाउचाउ धेरै मिठो लाग्छ भनेको भएर म तिमीलाई चाउचाउ ल्याइदिएको, बुझ्यौ? लुगाहरू चाहिँ भरेभरि फेरि पनि लगाउनु है, मामुले लगाइदिइहाल्नुहुन्छ नि ल है। ज्ञानी भएर बस्नु है, अनि पछि ठुलो मान्छे बनेर के गर्नुपर्छ, सेवा गर्नुपर्छ है। ल बाई बाई गरेँ। ल म लागेँ, यहाँहरूसँग
हुन्छ।
हामी आयौँ होइन। अब म लागेँ, फेरि पनि केही सहयोगहरू अवस्था आयो भने हामीले सहयोग गर्छौँ नै भन्दै तपाईँहरूसँगबाट बिदा लिएँ। बाई बाई गरेँ। ल
हुन्छ।
यो कार्यक्रममा हामीले जब यो बालिकालाई ल्याइसकेपछि र यो बालिकालाई यो कार्यक्रममा हामीले यहाँहरूलाई जानकारी गराइसकेपछि दर्शकवृन्द, यहाँ केही दाताहरूले सहयोग गरेको अवस्थाहरू पनि छ, उहाँहरूले सहयोग गर्नुभएको छ। मैले ती सहयोगीहरूको नामहरू पनि यो कार्यक्रममा यहाँलाई जानकारी गराएँ र उहाँहरूको नाम पनि लिन चाहेँ। मैले आज एउटा सरकारी स्कुलको पनि केही दृश्यहरू देखाउन खोजेको छु, जहाँ निजी विद्यालयमा जुन किसिमले अभिभावकहरूले जुन खर्च गरिरहेको अवस्थाहरू छ र सरकारी विद्यालयलाई हेर्ने दृष्टिकोण जुन किसिमले घट्दै गइरहेको अवस्था थियो, त्यो अवस्थालाई मैले आज यी सरकारी स्कुलले पनि यति राम्रो शिक्षा दिन सक्दो रहेछ र सरकारी स्कुलले पनि विद्यार्थी राम्रै पढाउन सक्छ भन्ने कुराहरू यो दृश्यमा देखाउन खोजेको छु, जहाँ सरकारी विद्यालयमा पढ्नका लागि, विद्यार्थीलाई पढाउनका लागि जुन किसिमले अभिभावकहरू चाहिँ मेरो विद्यार्थीलाई चाहिँ यहाँ भर्ना लिदिए हुन्थ्यो या पढाइदिए हुन्थ्यो भनेर सरकारी विद्यालय बाहिर उभिनुपर्ने अवस्थाहरू पनि यो दृश्यमा देखाउन खोजेको छु। सरकारी स्कुलले गरेको प्रगतिका कुराहरू मैले आज यो दृश्यमा देखाउन खोजेको छु, जुन दृश्यबाट यहाँले केही कुराहरू जानकारी पाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। यो दृश्य पनि हेरौँ एकचोटि दर्शकवृन्द।
हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड।
तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ।
नमस्कार, म खेमराज भट्टराई, प्रधानाध्यापक, श्री पोखरिया मावि, विराटनगर 3 मोरङ। पोखरिया माध्यमिक विद्यालय 2016 सालमा स्थापित एउटा सामुदायिक विद्यालय हो र यो विद्यालयमा 2052 सालदेखि म अध्यापन गराइराखेको छु भनेदेखि 2067 सालदेखि यो विद्यालयको प्रधानाध्यापक भएर कार्य गरिराखेको छु। र यस विद्यालयमा जब नेपालमा चाहिँ माओवादी र नेपाल सरकारको बिचमा द्वन्द्व भएपछि राजनीतिक अस्थिरताको कारणले विदेशतिर जाने मान्छेहरूको चाहिँ प्रभाव बढ्न थालेपछि देशमा अङ्ग्रेजी माध्यमको प्रभावले बाहुल्यता पायो र त्यसो हुँदा सामुदायिक विद्यालयहरू बिस्तारै धाराशायी हुँदै जाने र विपन्न वर्ग अथवा निम्न र गरिब वर्गका बालबालिकाहरूले पढ्नबाट वञ्चित हुनुपर्ने अवस्थाको सिर्जना हुन थाल्यो। किनभने समाजका सबै व्यक्तिहरू चाहिँ तत्कालीन समयमा खोलिएका संस्थागत विद्यालयबाट अर्थात् बोर्डिङ स्कुलबाट प्रभावित हुन थाले र त्यो अवस्थामा पनि सामुदायिक विद्यालयलाई पनि अगाडि ल्याउनुपर्छ र मजबुत बनाउनुपर्छ र विपन्न र गरिब वर्गका बच्चा बच्चीहरूलाई सामुदायिक विद्यालयमा पढ्ने व्यवस्था सामुदायिक विद्यालयमै गर्नुपर्छ भन्ने अभियान अन्तर्गत पोखरिया माध्यमिक विद्यालयले 2068 सालदेखि कक्षा 1बाट अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि सञ्चालन सुरु गर्यो र यो मोरङ जिल्लामै पहिलोचोटि सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गरिएको थियो र त्यसबाट यस विद्यालयमा विपन्न र गरिब वर्गका बच्चा बच्चीहरूले अध्ययन अध्यापन गर्ने कार्य सुरु गरे र त्यो प्रभावलाई हेरेर 2070 सालबाट हामीले कक्षा 8बाट पनि अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गऱ्यौँ र त्यो समयमा यस विद्यालयमा जम्मा 350 मात्रै विद्यार्थी थिए। जब हामीले अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्न सुरु गऱ्यौँ त्यसपछि विद्यार्थी सङ्ख्या बढ्दै गयो र 2072 सालमा आइपुग्दा 350 विद्यार्थी सङ्ख्या 1500को हाराहारीमा भइसकेको थियो र यसरी तत्कालीन समयमा जुन समाज र अभिभावकको आकाङ्क्षा थियो त्यो आकाङ्क्षालाई पुरा गर्ने काम पोखरिया माध्यमिक विद्यालयले गर्यो र त्यही प्रक्रिया अहिलेसम्म पनि कायमै छ। र यस अवधिमा हामीले पोखरिया माध्यमिक विद्यालयमा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले पनि पोखरिया माध्यमिक विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पढाउन सुरु गरेको र त्यसको अतिरिक्त यस विद्यालयमा विभिन्न सरोकारवाला निकायहरू जस्तै तत्कालीन जिल्ला शिक्षा कार्यालय, स्थानीय तह र सङ्घीय सरकार समेतले लगानीलाई पनि बढाउँदै गएपछि यस विद्यालयमा तत्कालीन समयमा भएका 15वटा कक्षा कोठाहरूलाई अहिले 2079 साल 79-80 अथवा 80 शैक्षिक सत्रमा आइपुग्दा हामीले यो विद्यालयमा मात्र जम्मा 50वटा कोठाहरू र जसमा 40वटा कक्षा कोठा र अरू प्रशासनिक कक्ष, पुस्तकालय, लाइब्रेरी लगायतका कोठाहरूको व्यवस्थापन गरिसकेको अवस्था छ भने त्यसै गरी बाल कक्षादेखि कक्षा 3 सम्म छुट्टै भवनमा पढाउने व्यवस्था विद्यालयले गरेको छ र उक्त व्यवस्थापनको लागि निम्न वर्गका बच्चाहरूलाई नै लक्षित गरेर हामीले विशेष गरी त्यहाँ चाहिँ अभिभावकको थोरै सहयोगमा अथवा शैक्षिक सहयोगमा मात्रै अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ र विद्यालयमा विद्यार्थीको आकर्षण बढिरहँदा स्थानीय तह लगायत सङ्घीय सरकार समेतको सहयोगमा अरू अन्य ठाउँमा विराटनगर वार्ड नम्बर 3 मै 11 कट्ठाको जग्गाको व्यवस्थापन गरेर त्यहाँ पनि हामीले विद्यालय भवनलाई निर्माण गर्ने कार्यलाई जारी राखेका छौँ र यो समयसम्म आइपुग्दा 2080 को शैक्षिक सत्रमा हामीसँग 3500 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिराखेको अवस्था छ र यो अवस्थामा हामीले विद्यालयलाई एउटा माध्यममा मात्र लाने विद्यालयको जुन नीति थियो अथवा जुन अभिभावकको चाहना थियो त्यही अभिभावकको चाहना अनुसार अङ्ग्रेजी माध्यमका कक्षाहरू मात्रै सञ्चालन गरिराखेको अवस्था छ। अहिले अन्य विद्यालयभन्दा पोखरिया माध्यमिक विद्यालय किन फरक भयो र धेरै अभिभावकहरू र विद्यार्थीहरूको रोजाइ केन्द्र बनेको छ भन्ने कुरालाई हेर्दाखेरि पोखरिया माध्यमिक विद्यालयमा विशेष गरेर अनुभवी, दक्ष र शिक्षकहरू रहेका छन् भने त्यसको अतिरिक्त अभिभावकको चाहना अनुसारको शिक्षण सिकाइ यहाँ चाहिँ गर्ने गरिएको छ र बाल केन्द्रित शिक्षण विधि हामीले अवलम्बन गरेका छौँ भने त्यसको अतिरिक्त विद्यालयमा प्रविधि मैत्री कक्षा कोठाको व्यवस्थापन गरिएको छ भनेदेखि विद्यालयमा कक्षा 11-12 तर्फ पनि विज्ञान, व्यवस्थापन, शिक्षा र कम्प्युटर इन्जिनियरिङ जस्ता समसामयिक विषयहरूको अध्यापन पनि विद्यालयले गर्ने गरेको छ। यहाँका अभिभावकहरू, राजनीतिक कर्मीहरू, सरोकार निकायहरू सबैले सहयोग गरेको कारणले पनि पोखरिया माध्यमिक विद्यालय अहिले अन्य विद्यालयभन्दा अगाडि बढेको अवस्था छ। त्यसमा पनि पोखरिया माध्यमिक विद्यालयलाई यो अवस्थासम्म ल्याउनको लागि यहाँको जुन शिक्षकको युनिटी अथवा एकता छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको अवस्था छ र सबैको समान सोचाइ र सामुदायिक विद्यालयलाई नै राम्रो बनाउनुपर्छ अथवा विद्यालयमा कार्यरत सबै शिक्षकहरूको एउटै मात्रै सोचाइ हामी सक्छौँ र हामी गर्छौँ अथवा हामीले गर्दा केही हुन्छ भन्ने जुन सोचाइ शिक्षकहरूमा रहेको छ त्यही कारणले गर्दा नि पोखरिया माध्यमिक विद्यालय अहिलेको अवस्थामा आएको कुरा चाहिँ हामीलाई अनुभूति भएको अवस्था छ। विगत 70 सालदेखि नै मोरङ जिल्लामा नै उत्कृष्ट रिजल्ट निकालिरहेको विद्यालय हो र गत वर्ष के अरे 75 साल 76 सालदेखि यता 75 यता हामीले प्रदेश नम्बर 1बाट नै उत्कृष्ट विद्यालयको रूपमा पुरस्कारबाट पुरस्कृत भएका छौँ भने प्रदेशमा पनि प्रदेश सरकारले पनि उत्कृष्ट परिणाम प्राप्त गरे बापत 2079मा पनि हामीलाई पुरस्कृत गरेको छ। यसरी विद्यालयको नतिजा हाम्रो कक्षा 10 को नतिजालाई हेर्ने हो भने गत वर्षको नतिजा मात्रै हामीले हेऱ्यौँ भने हाम्रोमा जम्मा 80 जना विद्यार्थीहरूले चाहिँ 3.6 भन्दा माथि ल्याएको अवस्था छ र गत साल हाम्रो विद्यालयमा 412 जना विद्यार्थीहरूले एसी दिएकोमा 80 जना विद्यार्थीहरूले 3.6 भन्दा माथि अर्थात् A+ परिणाम प्राप्त गरेको अवस्था छ भने सम्पूर्ण विद्यार्थीहरू चाहिँ सफल भएको अवस्था पनि छ अथवा सम्पूर्ण विद्यार्थीहरू पढ्न पाउने गरेको अवस्थामा परिणाम प्राप्त गरेको अवस्था रहेको छ भने यो परिणाम हामीले 2070 पछाडिका हरेक सालहरूमा प्राप्त गरिराखेको अवस्था छ। पोखरिया माध्यमिक विद्यालयलाई नै अभिभावकहरूले रोजाइको विद्यालय बनाउनुको प्रमुख कारण भनेको यहाँको विशेष गरेर शिक्षकहरूको उत्कृष्ट पठन पाठन, त्यसको अतिरिक्त चाहिँ स्वच्छ र शान्त वातावरणमा रहेको यो विद्यालय र त्यसको साथै चाहिँ यहाँ जुन हामीले पठन पाठनको लागि अवलम्बन गरेको नीति अर्थात् कक्षागत रूपमा हामीले सबै कक्षा कोठालाई प्रविधि मैत्री बनाएका छौँ एकातिर भने अर्कोतिर चाहिँ अभिभावकको आकर्षणको केन्द्र रहनुको प्रमुख कारण भनेको अङ्ग्रेजी माध्यम र अङ्ग्रेजी माध्यम पनि यो निम्नवर्गीय र मध्यमवर्गीय अभिभावकको लागि आकर्षणको केन्द्र बनिराखेको विद्यालय हो। त्यो हुनुको प्रमुख कारण भनेको हामीले सक्ने अभिभावकहरूबाट मात्रै सहयोग लिने गरेका छौँ र अभिभावकले आफ्नो स्वैच्छिक सहयोगबाट विद्यालय सञ्चालन भइराखेको अवस्था छ र त्यसको अतिरिक्त कक्षा कोठाहरू भौतिक रूपमा परिपूर्ण रहेको अवस्था पनि छ र यो विद्यालयलाई राजनीतिक रूपमा पनि हस्तक्षेप रहित विद्यालय हो। यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घमा कुनै राजनीतिक हस्तक्षेप छैन र बिना राजनीतिक हस्तक्षेप विद्यालय व्यवस्थापन समितिले पनि काम गरिरहेको छ भने शिक्षकहरू पनि स्वतन्त्रतापूर्वक विद्यालयमा पठन पाठन गर्ने अवस्था रहेको छ। सामुदायिक विद्यालय भनेको वास्तवमा गरिब र विपन्न वर्गका केन्द्र अथवा आस्थाका केन्द्रहरू हुन् र यी विद्यालयहरूमा हामीले जुन विपन्न वर्गका अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि सहयोग बेगर पठन पाठनको व्यवस्था गरेका छौँ भने अर्कोतिर विभिन्न दाताहरूले हामीलाई चाहिँ छात्रवृत्तिको व्यवस्था पनि गर्नुभएको छ भने त्यस्तो अभिभावकसँग हामीले एकातिर कुनै पनि सहयोग लिँदैनौँ भनेदेखि आवश्यकता अनुसार उहाँहरूलाई अन्य पाठ्य सामग्रीका अतिरिक्त छात्रवृत्तिहरू पनि हामीले प्रदान गर्ने गरेका छौँ। वास्तवमा हामी सबै शिक्षक, शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिमा रहने अभिभावकहरू पनि यही क्षेत्रको भएको कारणले हामी त्यस्तो अभिभावकलाई सहजै ढङ्गले चिन्दछौँ। विशेष गरेर स्थानीय अभिभावकहरू जो विपन्न वर्गको हुनुहुन्छ उहाँहरूलाई हामीले पहिचान गरेर त्यस्ता अभिभावकको लागि हामीले विपन्न लक्षित छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। र त्यसै गरी जो एकल महिला, दलित हुनुहुन्छ उहाँहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले बिना सहयोग नै पठन पाठनको व्यवस्था गर्ने गरेका छौँ। र सामुदायिक विद्यालयमा खासमा त्यस्तै वर्गकै बालबालिकाहरूको बाहुल्यता हुने भएकोले उहाँहरूले थोरै केही सहयोग गर्न सक्नुहुन्छ भन्ने त्यस्तो सहयोगलाई पनि हामीले अपेक्षा गरेका हुन्छौँ। तर पठन पाठनबाट नै वञ्चित हुने अवस्थामा हामीले त्यस्तो सहयोग पनि अभिभावकबाट लिने गरेका छैनौँ। विशेष गरेर त्यस्ता वर्गको लागि नै पोखरिया माध्यमिक विद्यालयले हरेक किसिमका गतिविधिहरू सञ्चालन गरिराखेको अवस्था छ।
हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमै गाँसिदेऊ न। हुन्छ न हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। जोवन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन जन्म। सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमै गाँसिदेऊ न। हुन्छ न हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। धन्यवाद।
नमस्कार, म कृष्णप्रसाद गौतम, विराटनगर 3। म यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। हाल अहिले 2073 सालदेखि म तेस्रो कार्यकालमा पनि म कायम रहेको छु। यस विद्यालयमा त्यसभन्दा अगाडि म व्यवस्थापन समितिको सदस्य पनि थिएँ र शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर पनि रहेँ। 2030 सालमा पनि पोखरिया निम्न माध्यमिक विद्यालय नाम राख्दाखेरि पनि म यो सब व्यवस्थापन समितिको सदस्य रहेको थिएँ। त्यति बेलादेखि यो विद्यालय अत्यन्त दयनीय र अत्यन्त पिछडा वर्गको विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन गराउने विद्यालयको रूपमा रहेको थियो। यो विद्यालय 2016 सालमा स्थापित भएको हो र विकट अवस्थामा रहेको विद्यालयलाई यहाँ नारायण प्रसाद कोइरालाबाट जग्गा प्राप्त गरेर जम्मा 6 कट्ठा 5 धुर जग्गा यहाँ प्राप्त गऱ्यौँ। त्यति बेला एउटा सानो झुप्रो थियो, त्यस पछाडि एउटा टाली बनाइयो, त्यो पनि हावाले उडाएर बिजोग अवस्थामा अरूको घरमा 2 वर्ष जति टाँडमुनि र आमगाछी मुनि विद्यार्थीहरूलाई राखेर अध्ययन पढाउने काम पनि भएको हो। र पछि आएर 2024 सालमा शङ्कर प्रसाद गौतमले एउटा पक्की भवन निर्माण गरिदिनु भयो। त्यसपछि भने स्थायी रूपमा यो विद्यालय यहाँ सञ्चालनमा रहेको छ। खास गरेर यहाँ त्यति बेला विद्यालय सङ्ख्या, विद्यार्थीको सङ्ख्या अत्यन्त कमजोर थियो। हामीले त्यसलाई वृद्धि गराउनको लागि सर्वप्रथम घर दैलो कार्यक्रम सञ्चालन गऱ्यौँ। घर घरमा गएर आफ्नो छिमेकमा भएको विद्यालयलाई तपाईँहरूले उछिनेर अन्यत्र लानु भएन, हामी प्रतिबद्ध छौँ, विद्यार्थीहरूको पढाइको जिम्मेवारी हामी लिन्छौँ। यदि त्यसो हुन सकेन भने तपाईँहरूले एक वर्षपछि हामीलाई पनिसमेन्ट गर्नुहोस्, तर विद्यार्थी हामीलाई नै दिनुहोस् भनेर चाहिँ भन्दाखेरि क्रमशः विद्यार्थीको सङ्ख्या बढ्दै गयो। 2028 सालमा नयाँ शिक्षा लागू हुन्जेलसम्म यस विद्यालयको नाम पाठशाला भन्ने मात्रै बुझिन्थ्यो। पछि शारदा भन्ने एकजना निरीक्षक आउनुभयो। विद्यालयको नाम नहुँदा मेरो नाम राखिदिनु, म विद्यालयलाई स्वीकृति दिन्छु भनेपछि उहाँले शारदा अप्पर प्राइमरी स्कुल भनेर स्वीकृति दिनुभयो। 28 सालमा नयाँ शिक्षा लागू भएपछि यो प्राथमिक पाठशाला नम्बर 1 भयो र 2030 सालमा निम्न माध्यमिक विद्यालय स्वीकृति भयो। त्यसमा यसको नाम चाहिँ के राख्ने भनेर विभिन्न तर्क वितर्क हुँदाखेरि हामीले अब राजाको नाम समेत राख्ने भन्ने कुरो आयो। त्यो राख्न त्यति सजिलो थिएन र पोखरिया हो, पोखरियै राखिदिउँ भनेर पोखरिया नाम राखेको। अहिलेसम्म पनि पोखरिया उच्च माध्यमिक हुँदै अहिले पोखरिया माध्यमिकको रूपमा सञ्चालित रहेको छ। 2058 सालदेखि हामीले घर दैलो कार्यक्रम सञ्चालन गरेको प्रभाव यहाँ पर्यो र हामीले गरेको प्रतिबद्धता, हामीले अब विद्यालयको स्थितिलाई हेरेर अभिभावकलाई तन मन धन तिनै चिजले तपाईँहरूले सहयोग दिनुपर्छ, विद्यार्थीको जिम्मा हाम्रो भयो भनेर भनेपछि अभिभावकहरूले पनि रुचिपूर्वक यहाँनिर चाहिँ के भनेदेखि सहयोग गर्नुभयो। र त्यसपछि अब सबभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भनेदेखि विद्यालयमा नेतृत्व दह्रो भयो भनेदेखि त्यो विद्यालय राम्रोसँगले सञ्चालन हुन्छ। यद्यपि यसभन्दा अगाडि भएका प्रधानाध्यापकहरूले अत्यन्त मेहनत गर्नुभएको हो। पिछडा वर्गलाई शिक्षा दिनलाई सजिलो थिएन त्यति बेला। उनीहरू स्कुल छोडेर भाग्ने, उनीहरूलाई यहाँ स्थायित्व गराउनको निमित्त धेरै सङ्घर्ष गर्नुभयो, धेरै प्रयास गर्नुभयो। स्कुलमा भवन थिएन, कम्पाउन्ड वाल थिएन, विद्यार्थी भाग्ने काम गर्थे। पछि क्रमशः 2060 सालपछि कम्पाउन्ड वाल पनि भयो, विद्यालय भवनहरू पनि केही थप भए। त्यसले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठन यहाँ सुचारू रूपले सञ्चालन हुँदै गयो। हेड सरको नेतृत्व, अभिभावकको रुचि, स्थानीय बुद्धिजीवीहरूको चाहिँ यहाँ प्रभाव रह्यो। त्यसले गर्दाखेरि आज नेपाली मिडियममा पढाइ भएको यो विद्यालय नेपाली मिडियम हुँदै यसलाई अझ बढी अझ राम्रो के गरी गर्ने भन्दाखेरि हामीले अङ्ग्रेजी माध्यमबाट पढाउने हो कि भन्ने सल्लाह गऱ्यौँ। त्यो सल्लाह एक वर्षसम्म रह्यो, प्रगति हुन सकेन। एक वर्षपछि व्यवस्थापन समितिले शिक्षकहरूलाई या त गर्ने या नगर्ने तपाईँहरूले एउटा ठोस निर्णय निकाल्नु पर्यो भन्दाखेरि उहाँहरूले एउटा लिखित रूपमा अङ्ग्रेजी माध्यमबाट पनि हामी सुरु गर्छौँ भनेर दिनुभयो र व्यवस्थापन समितिले पहिलाको त्यो शिक्षाभन्दा अलिकति भिन्न ढङ्गले सञ्चालन गर्नुपर्ने, ड्रेसहरूको, टाईको गाडीको पनि व्यवस्था गर्नुपर्ने स्थिति आइपर्यो। त्यो पनि क्रमशः हामीले गर्दै गयौँ र क्रमशः त्यो सबभन्दा पहिला हामीले 1, 2, 3 कक्षामा लागू गऱ्यौँ, त्यस पछाडि 6 क्लासमा लागू गऱ्यौँ, त्यस पछाडि 8 क्लासमा लागू गऱ्यौँ। एवं रीतिले तलको विद्यार्थी पास हुँदै माथि गएपछि अहिले 2070, 71, 72 देखि भने यो अङ्ग्रेजी माध्यममा चलेको छ। नेपाली माध्यमको करिब करिब कक्षाहरू समाप्त भइसकेको छ। अहिले कक्षा 10 सम्म 10 को मात्र पढाइ छ र 2051 सालदेखि यस विद्यालयले विद्यार्थीहरूलाई एसएलसी दिने कार्यक्रम सुरु गरेको हो र अहिले आएर उत्कृष्ट नतिजा यस विद्यालयका विद्यार्थीहरूले ल्याएका छन्। एक दिन हामीलाई यस्तो गाह्रो परेको थियो, विद्यार्थी खोज्न घर दैलो कार्यक्रम सञ्चालन गऱ्यौँ भने आज विद्यार्थी भर्ना गर्नलाई हामीलाई कोठाको अभावले, स्थानको अभावले गर्दाखेरि हामी नसक्ने अवस्थामा छौँ। थेगी नसक्नु भर्ना हुन आउँछ। 500 विद्यार्थी भर्ना गर्नुपर्ने ठाउँमा 2500सम्म चाहिँ दरखास्तहरू आउँछन्। त त्यस अवस्थामा अत्यन्त गाह्रो, अत्यन्त अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ र मेरिट बेसिसको आधारमा हामीले लिने गरेको छ। लिँदा लिँदै पनि केही असुविधाहरू त आउँछ नै, हुन्छ, तथापि सबैको चित्त बुझाएर क्रमशः गर्दै जाने भनेर अहिलेसम्म यो विद्यालय यसरी चाहिँ सञ्चालित छ र यो विद्यालयको अहिले उत्कृष्ट भएरै सबै यहाँ पूर्वाञ्चल क्षेत्रका त सबै जिल्लाहरूका विद्यार्थीहरू यहाँ अध्ययन छन् र भर्ना गर्नलाई एक वर्ष अगाडिदेखि नै अभिभावकहरू आएर चासो राख्दछन् र यो विराटनगरमा यो पोखरिया एउटा यस्तो उदाहरण प्रस्तुत भयो। अङ्ग्रेजी माध्यमबाट यहाँबाट सुरु गरिसकेपछि अन्य विद्यालयहरूले पनि त्यो सिको सिकेर अङ्ग्रेजी माध्यमबाट अगाडि बढ्नुभयो र अन्य विद्यालयहरूमा पनि अब अहिले राम्रै किसिमबाट विद्यार्थीहरूलाई पठन पाठन गर्ने कार्यक्रम विराटनगरमा सुरु भएको छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने जब यसले अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्यो त्यो बेला बोर्डिङ स्कुल मात्रै उत्कृष्ट हो, त्यहाँ राम्रो पढाइ हुन्छ, यो स्कुलमा त राम्रो हुँदैन भन्ने खालको भावना थियो र यहाँ विद्यार्थी भर्ना गर्न पनि आउँदैन थिए, बोर्डिङ स्कुलतर्फै लाग्थे। अब बोर्डिङ स्कुलको उत्कृष्ट पढाइ र यहाँको पढाइको डिफरेन्स, फरक जुन हो, त्यो फरकलाई चिरफार गर्नको निमित्त हामीले जुन अभिभावकहरूलाई प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसबाट सबभन्दा पहिला यहाँका शिक्षकहरूले आफ्ना विद्यार्थी ल्याएर यसै स्कुलमा भर्ना गराउनु भयो। दोस्रो कुरा, शिक्षा क्षेत्रमा पठन पाठन माने जागिर खाइरहनुभएका उच्च अधिकृतहरूले पनि आफ्ना छोराछोरी अन्यत्र बोर्डिङ स्कुलबाट निकालेर यस विद्यालयमा ल्याएर भर्ना गराउनु भयो। त्यो भएपछि यो विद्यालयले जुन रिजल्ट निकाल्यो त्यो रिजल्टको प्रभाव चाहिँ नि अत्यन्त राम्रो ढङ्गले अघि बढ्यो। अब यहाँनिर प्रश्न के छ भनेदेखि शुल्कको कुरा छ। शुल्क बढी लिने र कम लिने भन्ने कुरो छ। हामीले शुल्कको सम्बन्धमा अभिभावकलाई राखेर बोर्डिङ स्कुलले लिने गरेको शुल्क र यस विद्यालयले लिने शुल्क तुलनात्मक रूपमा अध्ययन गरेर हामीले प्रस्ताव राख्यौँ अभिभावकलाई। अभिभावकलाई प्रस्ताव राख्दाखेरि अत्यन्त न्यून दर रेट राखेको थियो। त्यसमा अभिभावकहरूले होइन सर, अझै 1-2 हजार रुपियाँ बरु हामी थप्छौँ, हाम्रो विद्यार्थीको पढाइ चाहिँ राम्रै होस् भनेर उनीहरूले आर्थिक सहयोग गर्नलाई कन्जुसाइ गर्नु भएन र अभिभावकको स्वीकृति लिएर मात्रै हामी कुनै पनि कार्यक्रमहरू यस विद्यालयमा सञ्चालन गर्छौँ। त्यसमा पनि अब के गरिब गुरुबा असहायका छोराछोरी यहाँ पढ्न नपाउने त पैसा लाग्ने, अब न्यूनतम सुरुमा 6,000देखि लिएर एसएलसीसम्म पास गर्दाखेरि 13,000 14,000सम्म लिने गरेको थियो। तर जेनदार विद्यार्थीहरू र सक्षम विद्यार्थीहरू जो आर्थिक रूपले कमजोरी छन्, जो मजदुरी गरेर दिन गुजारा गरिरहेका छन्, त्यस्तालाई पनि हामीले प्रोत्साहित गरेका छौँ। तिर्न नसक्नेलाई अति न्यून वा 50% छुट, 75% छुट गरेर भए पनि पढाइबाट वञ्चित नहुन् भन्ने हिसाबले ती विद्यार्थीहरूलाई पनि यहाँ अध्ययन अध्यापन गर्ने गराउने गरिएको छ र त्यस्ता परिवारका केटाकेटी विद्यार्थीहरू पनि प्रोत्साहित छन् र साथै छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। अन्य अन्य व्यक्तित्वहरूबाट, शिक्षा प्रेमीहरूबाट अक्षय कोष राखिदिनु भएको छ, त्यसबाट पनि ती विद्यार्थीहरूलाई प्रोत्साहित गरिन्छ। फलस्वरूप पढ्नै नसक्ने, बिना आधार बिना ऊ चाहिँ गर्नै नसक्ने भन्ने अवस्था भने छैन। ती विद्यार्थीहरू पनि, त्यस्ता खालका विद्यार्थीहरू पनि यो विद्यालयमा अध्ययन गरिराखेका छन्। हामीले सकेसम्म सबैलाई सहयोग पुर्याएका छौँ भन्ने लाग्दछ। जो पढ्न चाहन्छन् उनीहरूको आर्थिक स्रोत नै हुँदैन, त्यस्ता खालकालाई भर्ना लिने कि नलिने भन्दाखेरि न्यूनतम अति न्यून शुल्क लिएर अथवा कसैलाई नलिएर भए पनि त्यस्ता विद्यार्थीहरूलाई पनि यहाँ पढाउने गरेको छ, कसैलाई वञ्चित गर्ने गरेको छैन। यद्यपि स्थानको अभावले गर्दाखेरि हामीले विद्यार्थी भर्ना गर्न सकिराखेका छैनौँ। त्यसको लागि हामीले विगत 3 वर्षदेखि प्रयास गरेर अहिले एउटा नयाँ भवन निर्माण गर्नको लागि महानगरपालिकाबाट 11 कट्ठा जग्गा प्राप्त गरेका छौँ। त्यसमा 2वटा बिल्डिङ बन्दैछ, त्यो सम्भवतः 2082 सालदेखि सुरु हुन्छ। त्यसो भयो भनेदेखि कोही पनि वञ्चित रहनुपर्छ जस्तो मलाई लाग्दैन।
यहाँ चाहिँ हाम्रो पोखरिया स्कुलमा स्टडी एकदमै राम्रो छ, पढाइ एकदमै राम्रो छ। टिचर्सहरू सबैजनाले एकदमै केयर गर्नुहुन्छ, सबलाई इक्वल्ली सिकाउनुहुन्छ। जुन बेला पनि टिचरहरूले हामीलाई जे समस्या आए पनि सिकाउन रुचाउनुहुन्छ र धेरै मानिसहरूले प्राइभेट स्कुल रुचाउँछन्, तर यदि सरकारी स्कुलमा पनि प्राइभेट जत्तिकै पढाइ हुने गरेको छ र हामीले सरकारी स्कुलमा पढेर पनि प्राइभेट जत्तिकै फेसिलिटिजहरू हामीले पाउन सकेका छौँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रा लागि प्रसाद रहनेछन्। दर्शकवृन्द, यहाँको समाजमा, यहाँहरूसँग छिमेकीमा, आफन्तमा कसैसँग पनि कुनै घटनाहरू छन् र त्यो पीडा उहाँले बोकेर बसिरहनु भएको छ, सल्लाह लिन चाहनुहुन्छ, केही सुझावहरू लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनको तल फोन नम्बर दिएका छौँ, यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रम कस्तो हुनुपर्छ र कस्तो किसिमको कार्यक्रम हुँदा अझ राम्रो हुन्छ भन्ने यहाँलाई लाग्छ, यहाँहरूले हामीलाई, हामी युट्युबमा पनि छौँ, सामाजिक सञ्जालमा छौँ, त्यहाँ गएर पनि कमेन्ट गरिदिनु होला। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।